नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हरियो भटमासको कोसाको र आलुको ग्रेभी तरकारीको रेसिपी लिएर आएको छु। यसरी बनाएको तरकारी चाहिँ असाध्यै मिठो हुनुको साथै हेल्दी पनि हुन्छ। भटमासमा चाहिँ अब प्रशस्त मात्रामा प्रोटिन पाइन्छ। अहिले भटमासको सिजन छ, हामीले यसरी तरकारी पकाएर खानु सकिन्छ। अब सुरुमा मैले भटमास लिएको छु। यो चाहिँ आधी केजी भटमास मैले उसिनेर लिएको, बोक्रा तासीवरी लिएको छु, बोक्रा छोडाइवरी। आलु पनि दुईटा उसिनेर लिएको छु मैले, काटीवरी लिएको छु। टमाटर पनि मैले 3वटा जति काटेर लिएको मसिनो। अब मैले ग्यास बालेर कराई बसाइसकेँ। अब कराईमा चाहिँ तेल लगाउनु पर्छ। मैले तेल चाहिँ 2-3 चम्चा लगाएको छु तोरीको तेल। हजुरहरूले जुनै तेल लाउँदा पनि हुन्छ पकाउँदाखेरि। अब तेल पनि तातिसकेको छ। मेथी दाना थोरै फुर्याउँदैछु मैले। अब मेथी दाना कालो कालो भइसकेको छ। अब जिरा दाना पनि थोरै, जिरा दाना रातो रातो भएपछि चाहिँ मसिनो काटेको प्याज एउटा राखेको छु मैले चाहिँ। अब प्याजलाई पनि हामीले एकैछिन फ्राई गर्नुपर्छ। अब प्याज पनि फ्राई भइसकेको छ। यत्तिको फ्राई भएपछि चाहिँ हामीले अब मसला अदुवा लसुनको पेस्ट 1 चम्चा राख्दैछु। जिरा धनियाँ पाउडर 1 चम्चा र आधा सानो चम्चाले, बेसार सानो चम्चाले आधी चम्चा, कश्मिरी धुलो खोर्सानी पनि आधी चम्चा। अब हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अब अरू हरियो खोर्सानीहरू, सुकेको खोर्सानी राख्दा पनि हुन्छ। मैले चाहिँ कश्मिरी धुलो खोर्सानी मात्रै राखेको छु। ग्यासलाई चाहिँ मिडियम पारेरै हामीले मसलालाई चाहिँ फ्राई गर्नुपर्छ एकैछिन। त्यस पछाडि काटेको टमाटर, अब टमाटर राखेर पनि हामीले मजाले पकाउनुपर्छ। टमाटरलाई पनि चलाएर। अब चाहिँ हामीले ग्यासलाई मिडियम पारेर छोप्नुपर्छ, 2-3 मिनट छोप्नुपर्छ। टमाटरलाई पकाउनुपर्छ मजाले। अब चलाउनुपर्छ। टमाटर पनि अब पाकिसकेको छ। मैले थोरै पानी राखेको छु। अब डढ्नु चाहिँ दिनु हुँदैन, डढ्यो भने मिठो हुँदैन तरकारी। मजाले चलाएर टमाटरलाई नै कुच्याउनुपर्छ। अब चाहिँ अघि छोडाएको भटमासको कोसा राख्नुपर्छ। भटमास, हरियो भटमास, आलु पनि राख्नुपर्छ अब सँगै। अब चाहिँ हामीले मजाले चलाउनुपर्छ। मजाले चलाएर चाहिँ एकछिन एकछिन फ्राई गर्नुपर्छ। अब पाकि नै सकेको छ भटमास र आलु चाहिँ। एकदम छिट्टो हुन्छ यो, हतारको बेलामा पनि टाइम लाग्दैन धेरै। अब नुन स्वाद अनुसार नुन राखेर पनि मजाले चलाउनुपर्छ। मैले ग्यासलाई चाहिँ मिडियमै बनाएको छु। अब म पानी राख्दैछु थोरै। पानी राखेर पनि मजाले चलाउनुपर्छ। अब अहिले चाहिँ हरियो भटमासको सिजन छ। अब छोपेर हामीले 3-4 मिनट एकछिन पकाउनुपर्छ। मजाले मसलाहरू पाक्छ, मजाले चलाउनुपर्छ। अब हजुरलाई ग्रेभी कतिको मनपर्छ त्यो अनुसार पानी राख्दा हुन्छ। मैले चाहिँ यत्तिको ग्रेभी बनाएको छु। अब मसिनो काटेको हरियो धनियाँको पत्ता राख्नुपर्छ। यसरी राख्दा झनै राम्रो पनि देखिन्छ, धनियाँको मिठो बास्ना पनि आउँछ। धनियाँ राखेर पनि हामीले मजाले चलाउनुपर्छ। ल हेर्नुहोस् त, पाकेर पनि तयारी भइसक्यो। एकदम छिट्टो मिठो तरकारी हो यो चाहिँ। ल हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब यो चाहिँ खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।